एक जमात मान्छे संसारमा अहिले सन्काहा छन्। त्यो सन्काहा भनेको हामी बेला बेला सन्किने मान्छेलाई सन्काहा भन्छौँ नि, त्यो बाइपोलर डिसअर्डर हुँदाखेरि त्यस्तै हुन्छ। यो पनि डिप्रेसनको एउटा टाइप हो। एकछिनमा त्यो मान्छे मस्त, गजब गजब पहिलोचोटि भेट्दा, अर्कोचोटि चाहिँ उनले मलाई मसँगै भएको घटना, एकजना बाइपोलर मेरो मित्र बन्यो, योग पनि गर्थे, ए गजबको मान्छे, मिठो कुरा गर्ने, बहुत धार्मिक कुरा गर्ने, म कहाँ खाना खान आउन्न भने हो भनेर गएको, घरमा जाँदाखेरि त फुल पानी हालिरहेको, ए कुरा गर्दा कुरै गर्दैन। अनि हजुरले त मलाई भोजनको लागि बोलाएको, कहिले बोलाएको भन्छ। एउटा मुडमा ऊ जति राम्रो मान्छे नहुने, अर्को मुडमा ऊ जति खत्तम मान्छे नहुने। बाइपोलरको लक्षणमा त्यस्तै हुन्छ, एउटा मुडमा ऊ बहुत खुसी हुने, अर्को मुडमा बहुत दुखी हुने, यस्तो फास्ट मुड स्विङ भनिन्छ नि। थरी थरीका मानसिक रोगको सङ्ख्या नै 1000 टाइपको मानसिक समस्या वैज्ञानिकहरूले या साइकोलोजिस्टहरूले डिफाइन गरेका छन्। 1000 टाइपको, त्यसमा कुनै न कुनै टाइप त मान्छे परिहाल्छ। त्यसकारण त्यो सन्काहा भनेको बेला बेला सन्किने मान्छेलाई मात्र भनेको होइन। मैले सन्काहा शब्दलाई ब्रड सेन्समा राइम मिलाउनलाई प्रयोग गरेँ कि अहिले संसारमा ठुलो वर्ग सन्काहा छन्। को छन् भनेर खोज्दा पनि हुन्छ, कतिले त ऐनै हेर्दा पनि हुन्छ। एक वर्ग सन्काहा छन्। यो सन्काहा मान्छेको, यो मेन्टल प्रब्लम भएको मान्छेको एउटा नेचर के हुन्छ सुन्नुहोस्। त्यो नेचर, खास गरी डिप्रेसनको नेचर, परिस्थिति सबै राम्रो छ, केही पनि आर्थिक अवस्था ठिक छ, सामाजिक अवस्था ठिक छ, बाबुआमा सबै ठिक छन्, छोराछोरी चाहिँ राम्रै स्कुलमा या विदेशमा पढिरहेका छन्, सबै ठिक छ। तर सबै ठिक हुँदा पनि ऊ दुखी छ। यसको लक्षण सुखै पचाउन नसक्ने। के पचाउन नसक्ने रे? कुकुरलाई घिउ पच्दैन भनेर गाली गर्छौँ नि हामीहरू। कुकुरलाई घिउ पच्दैन भने जस्तै मेन्टललाई सुख पच्दैन। Point to be noted. ऊ सुखमा पनि सुखी हुँदैन क्या, सुखावस्थामा पनि उसलाई बाबुआमाले जबरजस्ती बिहे गरिदिँदा पनि ऊ सुखी हुँदैन। ऊ पहिले त ऊ बिहे गर्नै चाहँदैन, किनकि उसलाई पीडा छ, नेगेटिभ कुरा छ। बिहे गराइदिए पनि ऊ खुसी हुँदैन, सन्तान जन्मे पनि खुसी हुँदैन। मान्छेको खुसी त त्यो हो नि, प्रेममा खुसी, सहवासमा खुसी, मिठो खानुमा खुसी, यात्रामा खुसी। सन्कियो भने केही चिजमा खुसी हुँदैन। यदि तपाईँलाई केही चिजले सुख दिइरहेको छैन भने तपाईँ सन्किसक्नु भनेर बुझ्नुहोस्। यसलाई अन्यथा नलिनुहोस्, किनकि आफ्नो प्रब्लम थाहा पाएपछि मात्रै त्यो प्रब्लमबाट कसरी बाहिर आउने भन्ने बाटो खुल्छ। डायग्नोसिस त गर्नु पर्यो उपचारको लागि भाइ, यो आरोप हो होइन, यो लाञ्छना हो होइन, यो तपाईँलाई गाली गरेको हो होइन, यो त डायग्नोसिस गरेको। यदि तपाईँलाई राम्रै हुँदा पनि राम्रोमा राम्रो देख्दैन भने, मिठै खाँदा पनि रमाइलो हुँदैन भने, घुम्दा पनि रमाइलो हुँदैन भने, फिल्म हेर्दा पनि एउटा त मनै लाग्दैन, लागे पनि हेर्दा पनि रमाइलो हुँदैन भने, कोही पनि रमाइलो तपाईँले भेट्नु भएन भने तपाईँ सन्किसक्नुभयो। त्यसलाई मैले सन्का वर्गमा राखेँ। अब सन्का वर्ग 25% जति संसारभरमा छन्, बिस्तारै चाहिँ 50% चाहिँ हुँदैछ भन्ने प्रक्षेपण, त्यो पनि डब्लुएचओबाट आइसकेको छ। अरूबाट भनेको भए त हे भन्नुहुन्थ्यो, कहाँ हे हे नभन्नु, अहिले पालो आफ्नै होला, पालो आफ्नै आउन बेर छैन, किनकि ट्रेन्ड त्यसरी चलिरहेको छ। त्यसैले तपाईँलाई केही चिजले सुख दिइरहेको छैन भने सन्किसक्नुभयो। यो कुरालाई दोहोऱ्याएँ, होइन सर मलाई सुख दिन्छ, तर दुःख पनि दिन्छ। यही स्वास्नी बेला बेला सुख दिन्छ, यही स्वास्नी बेला बेला पारा चढ्छ मेरो यसलाई हेरेर, यही छोराछोरी खुसी हुन्छु म, यही छोराछोरी बेला बेला दुःख दिन्छ मलाई। त्यही ठाउँ त्यही खाउँ, त्यही पिज्जा, त्यही मोमो, त्यही बर्गर, या त्यही तपाईँको मनपर्ने चाहिँ लालमुन, रसभरी, जेरी, स्वारी, कहिलेकाहीँ बहुत रमाइलो हुन्छ त्यो खाँदा, कहिलेकाहीँ दिक्कै लाग्छ। त्यहाँ जाँदा बहुत खुसी हुन्छु।
त्यहाँ जाँदा म बहुत दुखी हुन्छु, त्यसलाई भेट्दा बहुत खुसी हुन्छ, त्यसलाई भेट्दा बहुत दुखी हुन्छ। त्यो हो भने यसलाई सन्का, तपाईँ सन्किनु भएको छैन अहिलेसम्म। किनकि तपाईँलाई रमाइलो अवस्था छ, रमाइलो मान्छे छ र पीडा दिने मान्छे पनि छ। तपाईँलाई आनन्द आउने चिजहरू धेरै छन्, नआउने चिज पनि छन्। तपाईँ अहिले सन्किनु भएको छैन। तपाईँ सामान्य मान्छेको वर्गमा हुनुहुन्छ। यी सामान्य मान्छेको स्वभाव हो, जनसामान्य जसलाई भनिन्छ नि, भोटर्सहरू। दुनियाँभरका सामान्य मान्छे यही वर्गमा पर्छ। उसलाई त्यही मान्छेले बेला बेला सुख दिए जस्तो लाग्छ, त्यही मान्छेले पेले जस्तो लाग्छ। यसो भन्दा ओ एकजना पनि बच्नु भएन। हो हो म यही छु, यही छु, हो हो म यही छु। प्राय मान्छे यही छ, किनकि सन्काभन्दा अझै बढी समूह यहाँ छ कि 30 पछि त उस्तै उस्तै हुन जान्छ होला। अहिलेसम्म यो सामान्य मान्छे जसले सुख चाहिँ पचाउँछ, दुःख मरे नै पचाउन सक्दैन। उसले मलाई गाली गर्ने, यसरी मलाई हेप्ने, त्यसरी हेरे हेर्न, हेरे हेर, हाँसे हेर, दाँत साथ फोकालिदिन्छु जस्तो लाग्छ मलाई, नसकेर पो। ताल हेर्न, यो तालले हाँसेर हाँसो भयो, पार चढ्छ। सामान्य मान्छेको विशेषता यही, उसले सुख मजाले पचाउँछ। सन्काले सुख पनि पचाउँदैन, सामान्यले सुख पचाइदिन्छ। उसलाई चाहिँ फुल दियो भने गर्छ, तँलाई भन्यो भने हुँ गर्न लाग्छ। उनले दुःख पचाउन सक्दैन। उसको पाचन शक्ति सुख पचाउने शक्ति छ, दुःख पचाउने छैन, जुन कि सन्काले सुखै पनि पचाउँदैन। त्यसकारण अब त तपाईँ क्लियर भयो होला। अब यहाँभन्दा माथि साधकहरू हुन्छन्। सर म पनि साधक हुँ। यो तपाईँको भ्रम पनि हुनसक्छ, सत्य पनि हुनसक्छ। साधकलाई इङ्ग्लिसमा लुज ट्रान्सलेट गर्दा, एक्ज्याक्ट होइन, लुज गर्दा डिसाइपल भनिन्छ। के भनिन्छ? डिसाइपलको ठ्याक्कै ट्रान्सलेट त शिष्य हो, तर लुज ट्रान्सलेट साधक हो, किनकि शिष्य त साधक हो। साधक तपाईँ हो कि होइन भन्ने छुट्याउनलाई साधक शब्दले ठुलो अर्थ खोल्दैन, तर डिसाइपल शब्दले अर्थ खोलिदिन्छ। डिसाइपल शब्दको रुट डिसिप्लिन हो। डिसिप्लिन त्यो भनेको अनुशासन। त्यो भनेको के त? साधक माने 20 वर्ष अगाडि पनि नियमित साधना गर्दैछु, आज पनि गर्दैछु, तब मात्रै तपाईँ साधक हो। बेला बेला गर्छु, 6 दिन साधना गरिहाल्छु नि म। शिविर छ, बिहानदेखि बेलुका साधनामै छु, बेला मौका पाले के गरेर गरिरहेकै छु। घरमा जाँदा अँ गर्ने पालो अरूको होला, तपाईँले अँ गरेर अगाडि उनीहरूले गरिदिन्छ। घरमा त बाधै बाधा हुन्छ, किनकि घर साधनाको लागि बनेको होइन, घर योगको लागि बनेको होइन, भोगको लागि बनेको। त्यसकारण त्यहाँ योग गरे कि चाहिँ त्यो भोगीहरूले लात हानिहाल्छ तपाईँलाई। घर बनाउने भोगको लागि, अहिले यहाँ आएर योग गर्ने, त्यसको लागि त आश्रम जाऊ। यो धर्मशाला हो, यो पार्टी हो, यो आश्रम हो, यो गुफा हो, यो त घर हो। घर योगको लागि बनेकै होइन, त्यो त भोगको लागि बनेको, भोगीहरूले बनाएको घर। अहिले समस्या त्यही हो मान्छेको। बजारमा गाउँ बजार गाउँका मान्छेहरू बाढी जस्तै खनिन्छ सहरमा। अनि सहरमा त्यहाँ यता अस्पताल छ, यहाँ स्कुल छ, यहाँ ब्याङ्क छ, यहाँ कमाउने ठाउँ छ, यहाँ खर्च गर्ने ठाउँ छ। भोगै भोगको लागि बनेको हुन्छ यो सहर बजार, यो घर। त्यहाँ त भोग्ने मात्रै हो, कमाऊ भोग, कमाऊ भोग, राइट? किनकि बुझाइ के छ? भोगले सुख दिन्छ भन्ने बुझाइ छ, जबकि सुख साँच्चैको सुख योगले दिन्छ, भोगले त खुसी मात्रै दिन्छ एकछिन।
सुख त भित्रबाट बाहिर निस्क्यो भने त्यसलाई सुख भनिन्छ, बाहिरबाट भित्र छिर्यो भने त्यसलाई खुसी भनिन्छ। खुसी क्षणिक हुन्छ, बाहिरबाट जस्तै लोग्नेको कारण, स्वास्नीको कारण, मिठो खानेको कारण या छोराछोरीको कारण या जाँचमा पास भएको कारण म खुसी भएँ भने त्यसलाई खुसी मात्रै भनिन्छ। खुसी भनेको क्षणिक हुन्छ। बिहेकै कुरा गर्दा मान्छे जिन्दगी लगाएर बिहे गर्छ एकपल्ट, अनि खुसी चाहिँ त्यही हनीमुनमा मात्रै। मान्छेले घर बनाएको योगको लागि बनाएको होइन, त्यसकारण चाहिँ घरमा प्रब्लम हुनुको कारण त्यो हो, किनकि घरको बुझाइ नै भोग्ने हो, घरको बेसिस नै भोगको बेसिस हो क्या, योगको बेसिसमा घर बनेको होइन। त्यसकारण घरमा योग गऱ्यो भने तपाईँलाई कड्के आँखाले हेर्ने अझै पनि धेरै पाइन्छ। हो के योग गरेर के ध्यान कमाउनु समाउनु छैन, टाइम वेस्ट गरेर भन्ने घरमा त्यो भन्छ। अब आश्रममा आएर तपाईँले योग गरेन भने क्या तालको मान्छे के गर्न आयो यहाँ भन्ने हुन्छ। यहाँ योग गरेन भने समस्या, त्यहाँ गऱ्यो भने समस्या हुन्छ। घरलाई पनि आश्रम बनाऊ, गृहस्थाश्रम बनाऊ। तैँले घरलाई घर मात्रै बनायो भने त्यो घरले बर्बाद पारिदिन्छ, किनकि घर भोगको लागि। त्यो घरलाई नै आश्रम बनाऊ न। म बनारसमा पढिरहँदा मैले एउटा परिकल्पना गरेको थिएँ। त्यो पढिरहेकै बेला, त्यो बेला म बौद्ध भिक्षुक नै थिएँ। त्यो बेला मैले एउटा कविता लेखेको थिएँ हिन्दीमा। मैले भोलि बिहे गरेँ भने, सन्तान जन्माएँ भने घर चाहिँ आश्रम बन्नुपर्छ भन्ने त्यो बेला मलाई फिलिङ भइसकेको थियो। अनि त्यही बेला मैले कविता लेखेँ। यो शैली हरिवंश राय बच्चनको मधुशाला भन्ने किताब पढेपछि यो शैली मलाई मन पर्यो। उनको मधुशालाको शैली यस्तै छ। त्यो मधुशालाको कविता मैले जस्ताको तस्तै लिएको होइन, शैली त्यहाँबाट लिएको। कति मान्छेलाई भ्रम बन्न सक्छ। ऐसा पिलादो मुझको हाला, हाला भनेको रक्सी, मस्तीको रस, जीवनमा मस्ती चाहियो नि। ऐसा पिलादो मुझको हाला कि घर ही बन जाए मधुशाला। मधुशाला भनेको भट्टी जहाँ रक्सी बेचिन्छ। ऐसा पिलादो मुझको हाला कि मलाई यस्तरी रक्सी पिलाऊ कि घर नै बाहिर जान नपरोस्, मेरो घरमै भट्टी बनोस्। जस्तै मैले योगको लागि, ध्यानको लागि आश्रम आश्रम चाहर छन्, गुफा गुफा चाहर छ नि, त्यहाँ जान नपरोस्, मेरो घरै आश्रम बनोस् भन्नुको अर्थ। बीबी मेरी बने साकीबाला। साकीबाला भनेको त्यो रक्सी खन्याउने हुन्छ नि, रक्सी खन्याउने आउने केटीहरू, तरुणीहरू, त्यसलाई साकी भनिन्छ। बाला भनेको तरुणी। बीबी मेरी बने साकीबाला, बच्चों को भी बना दो पीने वाला। अनि मात्रै घर आश्रम बन्छ। किनकि म मात्रै रक्षा होइन, मेरो श्रीमती पनि रक्षा, मेरा छोराछोरी पनि रक्षा। त्यसकारण हामी बाहिरबाट किनेर पिउँदैनौँ, घरैमा रक्सी पार्छौँ। म सामान्य मान्छेको कुरा गर्दैछु जसले सुख पचाउन सक्छ, दुःख पचाउन सक्दैन। अनि त्यसपछि मैले साधकको कुरा गर्न थालिसकेको थिएँ, फेरि सामान्यमा फर्काएँ। साधकको कुरा, साधक त्यो हो जसले साधना गर्छ। यो सिम्पल परिभाषा भयो। तर साधकको अर्को शब्द डिसाइपल हो। डिसाइपलको मतलब जो डिसिप्लिनलाई मेन्टेन गर्छ। 10 वर्ष अगाडि पनि मैले साधना गरेँ, 20 वर्ष अगाडि पनि गरेको थिएँ, या 30 वर्ष र आज पनि गर्दैछु। म कुनै पनि दिन अपवाद बाहेक साधनालाई लङ्घन गर्दैन। घरमा कोही मरोस्, मरे पनि सुत्न त परिहाल्छ, सुत्नु अगाडि साधना गर्न मिलिहाल्यो। घरमा कोही मरे पनि बिहान 4 बजे चाहिँ मरेको घरमा त झन् कोही उठ्दै उठ्दैन डराएर। आफू खुरुक्क साधना गरे भइहाल्यो। त्यसकारण तपाईँको साधनालाई कसैले बाधा दिँदैन। त्यसकारण मैले यो तेस्रो वर्गको मान्छे साधक भने नि, जोसँग डिसिप्लिन छ, जो कुनै पनि मूल्यमा घरमा मरोस् परोस् बेहोस् साधना छोड्दैन। इन्लाइटेन्ड नभएसम्म, मुक्त नभएसम्म साधना छोड्नु हुँदैन। मुक्त भएपछि साधनाको आवश्यकता पर्दैन, किनकि मुक्त भएपछि जे गर्दा त्यही साधना हुन्छ। जिन्दगी स्वयं साधना बन्छ। तपाईँ खा पनि साधना, दिशा गरे पनि साधना बन्ने अवस्था मुक्तावस्था हो। त्यो अवस्था त बिरलै मान्छेलाई आउँछ। त्यो अवस्था नआएसम्म तपाईँले साधनाको विकल्पै छैन।
किनकि तपाईँले साधना छोड्न साथ तपाईँ बिस्तारै सामान्य बन्छ, सामान्य गाह्रो हुँदै गएपछि सन्किन थाल्छ, नागपास खेले जस्तै। साधकहरूको हालत त्यही हुन्छ, नागपास खेले जस्तै हुन्छ कि। ऊ साधक बनेर केही समय चाहिँ कोर्समाथि कोर्स पनि गरेको हुन्छ कि, धेरै माथि पुगे जस्तो पनि हुन्छ। अहिले म मुक्त भएँ कि भन्ने कहिलेकाहीँ भ्रमश्रम पनि जाग्ने गर्छ। तर दुई चार दिन साधना छुटेपछि ए तेरीमा जहीँ चाहिँ केही त्यस्तै छ सबै, खै नमस्ते चेन्ज भन्छ, पीडित हुन्छ। अनि त्यो पीडा लामो भएपछि सन्किन थाल्छ। अनि तपाईँ केही चेन्ज भएन भन्ने चाहिँ साधना गरेन भने केही चेन्ज नभएको थाहा हुन्छ तपाईँलाई। धेरै लामो गरेन भने अरूलाई थाहा हुन्छ तपाईँ कहाँ सन्किनु भयो। यही ताल हो ध्यान गरेको, यही ताल हो बराङ गएको। साधना तपाईँले कन्टिन्युटी दिएन भने तपाईँ साधक होइन। कहिलेकाहीँ गरेर कहिलेकाहीँ छोडेर त्यो साधक भएन। तपाईँभन्दा त रक्षा राम्रो भयो नि, उसले छोड्दै छोड्दैन। तपाईँभन्दा त ड्रग एडिक्ट धेरै महान छ नि, नमस्कार गर्नुपर्छ, सलाम, salute to you drug addict. किन भन्नाले तिमीले कहिल्यै छोडेनौ। यो साधकहरू हेर त, हेर कहिले गर्छ कहिले गर्दैन। ती कहिले साधना गर्ने कहिले छोड्ने मान्छे भन्दा त ड्रग एडिक्ट सलाम गर्नुपर्छ। किन? किनकि उनले मर्छ तर छोड्दैन। ड्रग एडिक्टहरूको डायलगै के हुन्छ भने, क्यों न सो जाऊं ए कब्र तेरे साथ, क्यों न सो जाऊं ए कब्र, कब्र भनेको जहाँ मान्छे गाडिन्छ, क्यों न सो जाऊं ए कब्र तेरे साथ, आखिर मैंने तुझे जान देकर पाया है। त्यसकारण म तिमीसँगै सुत्छु, किनकि कब्र पाउनलाई त ज्यान दिनु पर्यो। त्यसकारण क्यों न सो जाऊं ए कब्र तेरे साथ, आखिर मैंने तुझे जान देकर पाया। त्यो मान्छे महान होइन उनीहरू, जसले पक्रेपछि छोड्दै छोड्दैन। तर साधकले साधना गर्ने छोड्ने गर्ने छोड्ने भयो भने त्यसलाई योग भ्रष्ट भनिन्छ। योग गर्दै जाने अनि छोड्दै जाने, त्यो योग भ्रष्ट भयो। योग भ्रष्ट भयो भने मैले भने नि, तपाईँले आफूलाई पनि ठिकार्नुहुन्छ बेला बेला। धेरै ठिकारेपछि सन्किन्छ, सन्किएपछि अरूले ठिकार्छ तपाईँलाई। हात्ती चाहिँ जब आलीबाट खस्छ, ड्याङबाट खस्छ, हात्ती लडिन्छ, त्यो बेला हात्तीलाई लात हान्ने पहिलो प्राणी को हुन्छ? भ्यागुतो हुन्छ अरे क्या। त्यस कारण तपाईँ लडेपछि तपाईँलाई सबभन्दा पहिला लात हान्ने त्यो परिवारमा सबभन्दा थोत्रो छोत्रोले लात हान्न आउँछ तपाईँलाई। यही ताल हो तिम्रो ध्यान गरेको, हेर त लोभी, यही ताल हो रिसाउने त ध्यान गरेर भन्छ कि भन्दैन? ध्यान चाहिँ गर्ने, अहिले यति लोभी हुने, ध्यान गर्ने, अलि रिसाएर बस्ने, ध्यान गर्ने, होसीमुन्टो लाएर बस्ने। त्यस कारण तपाईँ कमजोर भयो भने भ्यागुतोले लात हान्न आउँछ तपाईँलाई। अनि त्यस्ता भ्यागुतो त घरैभरि छन्, तपाईँ कहिले खस्ला हान्छु भनेर बसेका, नखसेसम्म उसलाई आँटै हुँदैन, यसरी हेर्नुपर्छ। अब साधकले ध्यान टक्क गरेर बसेछ, मतलबै भएन होइन। तर जब तपाईँ कमजोर हुन्छ, तपाईँ कचकच्या हुन्छ, लोभी हुन्छ, बदमासी गर्न थाल्नुहुन्छ, त्यो बेला सबैको टार्गेट पनि तपाईँ पर्छ। त्यसकारण त्यस्तोलाई साधक भनिँदैन, योग भ्रष्ट भयो। साधना पनि साइकल चलाउनु जस्तो, त्यो चलिरह्यो भने तपाईँ खुरु क्षेत्रसम्म पुग्छ। अनि जुन बेला चाहिँ अल्छी भएर आज नगरौँ भोलि नगरौँ साइकल चलाउन छोडिदिनुहोस्, त्यो साइकल त्यतिकै हट्दा ड्याङऱ्याङ्गै लडिन्छ, त्यसपछि भ्याउतले लात हान्छ। त्यसकारण सामान्य मान्छे भन्दा साधक धेरै महान हुन्छ। साधकलाई रिस नआउने होइन, साधकलाई पनि रिस आउँछ। साधक लोभी नहुने होइन, ऊ पनि लोभी हुन्छ। साधकले बदमासी नगर्ने होइन, उसले पनि गर्छ। साधकलाई पनि बेला बेला चाहिँ त्यो सन्किन थाल्छ बेला बेला। तर साधकले 5 मिनट 4 मिनटदेखि आधी घन्टाभित्र सम्हालिहाल्छ सिचुएसनलाई। साधनाको बल त्यो। ऊ सन्क्या सन्क्यै गर्दैन। बेला बेला परिस्थिति बिग्रेपछि ऊ पनि सन्किन्छ, किनकि ऊ मुक्त होइन अहिलेसम्म, ऊ साधक हो। तर उसले छिट्टै सम्हाल्छ आफूलाई। ऊ खस्छ अरू जस्तै, तर ऊ जुरुक जराक्क उठ्न सक्छ। सामान्य मान्छे खस्यो कि उसलाई चाहिँ सनकपुरमा भेट्नुपर्ने हुन्छ। साधक खस्क्यो भने जनकपुरमा भेटिन्छ। घरमा पीडा भयो, दर्द भयो भने अब खोज्न कहीँ जानु पर्दैन। त्यसकारण साधक चाहिँ सन्क्यो भने चाहिँ जनकपुर, जनकपुर भनेको आध्यात्मिक धाममा भेटिन्छ। सामान्य मान्छे सन्क्यो भने सनकपुरमा भेटिन्छ, उसले भट्टीमा भेटिन्छ। त्यसकारण साधकहरू बेला बेला सन्किन्छन् तर सम्हालिन्छन्। सामान्य मान्छे सम्हालिँदैन, ऊ त नबिग्रेसम्म नसन्किएसम्म जान्छ। त्यही फरक छ साधक र सामान्य मान्छेमा। दुवै सन्किन्छ, एउटाले सम्हाल्छ, अर्को सिद्धिन्छ। त्यसकारण तपाईँ लडिनु समस्या होइन, लडेर उठ्न नसक्नु समस्या हो। साधक लडिन्छ, साधकको पनि लभ ट्रेजेडी हुन्छ, साधकलाई पनि धोका दिन्छ, साधकले पनि धोका दिन्छ, अब विभिन्न परिस्थिति, तर उसले सम्हाल्छ आफूलाई। तपाईँ साधक हो कि होइन भन्ने कुरा एउटा तपाईँको कन्टिन्युटी छ कि छैन त्यसले नाप्ने हो। अर्को कुरा तपाईँ बेला बेला धोका दिनुहुन्छ लिनुहुन्छ, त्यो समाजमा त्यस्तै चल्छ, कति छिटो सम्हालिनुहुन्छ, that's the point. छिटै सम्हालिन्छ भने तपाईँ साधक हो, होइन तपाईँलाई सम्हालिन गाह्रो भयो, अरूले सम्हाल्नु पर्यो भने तपाईँ सन्किसक्नु भयो भनेर हुन्छ, तपाईँ सामान्य हो। तपाईँ डङरङ्ग लड्दा तपाईँ आफैले आफूलाई उठाउन सक्यो भने तपाईँ साधक हो। लडेपछि अरूले उठाउनु पर्यो, एम्बुलेन्स ल्याउनु पर्यो भने तपाईँ साधक होइन। मरेको मान्छेलाई त अरूले उठाउनु पर्यो नि, धेरै घायल भयो भने त अरूले उठाउनु पर्यो नि। त्यसकारण सामान्य मान्छे लड्यो भने एम्बुलेन्स ल्याउनु पर्ने हुन्छ, तर साधक लड्यो भने ऊ आफै उठ्छ, उसको टाइम छ। एकछिन ऊ अरू जस्तै कन्फ्युज हुन्छ, तर उसको साधना बल त छ नि उसले गरेको हो। त्यो साधना बलले उसलाई उठ, भित्रैबाट उठ, त्यो आवाज आउँछ। त्यसकारण साधकहरू पतन हुँदैनन्। पतन भए पनि उठ्छ। पतनै भइरह्यो भने मैले भने नि त्यो योग भ्रष्ट भयो, नत्र भने साधकहरू क्षणिक पतन भए जस्तो हुन्छ। साधकले पनि गल्ती गर्छ, साधक पनि मान्छे हो, उसले सबै किसिमका बदमासी गर्छन्, बाहिरबाट नगरे जस्तो हुन्छ, भित्रबाट सबै चल्छ। सबभन्दा बढी चाहिँ बदमासी चाहिँ गर्ने, समाजले जुन चिजलाई वर्जना गरेको गर्ने मान्छेहरू साधक नै हुन्छन् फेरि, तर उनीहरू सम्हालिन्छन्, त्यति मात्रै। अब चौथो अन्तिम वर्ग छ सिद्ध र महासिद्धको। यिनीहरूबाट गल्ती हुँदैन, त्यसकारण यिनीहरूलाई इङ्ग्लिसमा इन्फलिबल भनिन्छ। यिनीहरूबाट गल्ती हुँदैन। जसरी भगवान् कृष्णको उदाहरण दिने हो भने मान्छेले गर्ने जस्तो सबै कुरा भगवान् कृष्णले पनि गरे नि। 16,108 पटरानीको बिचमा गोपिनीको त सङ्ख्याको हिसाब किताबै छैन, राधा उनको श्रीमती नै होइन। सामाजिक रूपमा त एकदमै त्यो विशृङ्खल कुराहरू थुप्रै छन् नि, तर त्यस्तो कुरा सिद्ध पुरुषहरूले, मुक्त पुरुषहरूले त्यो जानेर नै त्यो लीला बनाएको हुन्छ। त्यसकारण भगवान्को या चाहिँ मुक्त पुरुषहरूले जे गर्छन् त्यो सामाजिक रूपमा गलत जस्तो देखिए तापनि त्यो उनीहरूले जनकल्याणकै लागि, जनकल्याणको सन्देशकै लागि पनि गरिरहेको हुन्छ सिद्धात्माहरूले। त्यसकारण they are इनफलिबल, उनीहरू पतन नै हुँदैन, किनकि उनीहरूले गलत गरेको देखे तापनि गलत गर्दैनन्, कल्याणको लागि जे पनि गर्न सक्छन्, जनकल्याणको लागि। करुणा भनिन्छ त्यसलाई। अब यसरी तपाईँ यो चार वर्गमा, शङ्का वर्गमा जसले दुःख पचाउँदैन, सुख पनि पचाउँदैन, दुःख त पचाउनै सक्दैन। सामान्य वर्ग जसले सुख त पचाउँछ तर दुःख पचाउँदैन। साधक वर्ग जसले सुख त पचिहाल्यो, दुःख एकछिनको लागि पचाउन सक्दैन तर सम्हालिहाल्छ, पचाइहाल्छ त्यो साधक। र सिद्ध हर दुःखलाई पचाइदिन्छ। जिजसले सुलीलाई पचाइदिए, सोक्रेटिसले विषलाई पचाइदिए। त्यस्तो परिस्थितिमा पनि उनीहरूको मनस्थितिमा कुनै पनि परिवर्तन आएन, किनकि उनीहरूले दुःखलाई पनि पचाउन सक्छन् र त उनीहरू सिद्धात्मा हुन्। हजुर को हुनुहुन्छ, कहाँ हुनुहुन्छ